तपाईँहरूको जेसिबी त्यहाँ छ होइन, रेडी हालतमा रहेछ।
हजुर।
यो बाटो माथि पानी ट्याङ्की बनाउने ठाउँको स्ट्यान्ड बाई हो यो।
स्ट्यान्ड बाई नै हो यो चाहिँ। ठेकदारले ढुक्क नै यहीँ एकजना त्यो भाइलाई राखेको छ, उसले चाहिँ अब यही बाटो नै माथि सामान लगिरहेछ। लानुलाई एकदम गाह्रो छ, ट्र्याक्टरहरू जाँदैन, अनि उसले यो जेसिबीबाट नै माथि सामान चाहिँ ओसारिरहेछ। अब कतिखेर माथि सामान बगाउँछ, उसले चाहिँ रेडी भएर बस्नु पर्यो।
माथि चाहिँ काम चाहिँ कति प्रतिशत जति भइसकेको होला त?
काम त अब तलको प्राय सकिसकेको छ, अब माथि छत ढलाइ गर्ने भनेर चाहिँ रेडी गर्दैछ भन्दै थियो।
ए ल जाउँ न त अध्यक्षज्यू त्यतैतिर।
हामी पनि पुगेको छैनौँ अहिले चाहिँ। हुन्छ सर।
अब हामी त्यतातिर बढ्नेछौँ। तर अस्ति नैको भन्दा त राम्रो भएको रहेछ बाटो त, सुरुमा आएको भन्दा।
यो चाहिँ हजुर सुरुमा आएको भन्दा चाहिँ धेरै राम्रो, धेरै त के अब यो बालुवा लगाएको लगाइछ। यस्तो भयो भने चाहिँ बिचरा ठेकदारलाई नि गाह्रै छ। अब दिनहुँ जेसिबी कति चलाएको चलाएकै छ। अब जेसिबी बिना सामानै माथि जाँदैन, कष्ट नै छ बाटो चाहिँ। यहाँ त ठिक ठिकै छ, यहाँ मासतिर त गाह्रो छ।
यहाँ चाहिँ खतरा रहेछ बाटो। ल यहाँ माथि बाख्रा भएको ठाउँमा चाहिँ खतरै रहेछ।
हजुर, त्यो पनि हामी पुग्न सकिन्छ कि सकिँदैन माथि त।
ल बाटो त मान्छे पनि जानलाई कठिन रहेछ।
हजुर। यहाँ त यतिको त ठिकै छ।
यसको बावजुद पनि काम चाहिँ तीव्र गतिमा अगाडि बढिरहेछ।
काम त बढी नै राखेको छ।
खैरेनी टोल विकासका जनता कतिको खुसी छ त?
खुसी नै हुनुहुन्छ होला भन्छु है। अब म अब अरूको त भन्न सकिँदैन, अब खुसी नै होला जस्तो चाहिँ लाग्छ। किनभने हामीलाई अब पानीको धेरै आवश्यकता थियो, पानी बिना हामीलाई अब जीविकोपार्जन गर्नलाई गाह्रो नै हुन्छ। खुसी नै हुनुहुन्छ होला।
बाटो त यहाँ चाहिँ खतरा रहेछ।
हजुर
ल
हुन्छ दिदी।
खतरै रहेछ ल यो बाटो चाहिँ।
अब माथि त पुग्न सकिन्छ त?
पुगिन्छ, आँटेपछि पुगिन्छ। ल खतरा रहेछ यहाँ बाटो। ल यस्ता यो गरे बावजुद पनि काम चाहिँ रोकिएको छैन, होइन अध्यक्षज्यू?
काम त रोकिएको छैन। हजुर, काम त गरि नै राख्नु भएको छ।
ओहो,
यो यस्तो बाटो नभएको भए सायद त्यतिखेर सकिसक्ने काम हो, पानीले गर्दा नै रोकिएको हो।
भनेपछि काम त द्रुत गतिमा अगाडि बढेको छ।
बढेकै छ काम चाहिँ।
ल यस्तो छ। तर यस्तोको बावजुद पनि डोजरै फस्ने अवस्थामा रहेछ नि त।
डोजर चलाउनुलाई त कति गाह्रो छ, अनि सामान जाँदैन, उसले एकदम कष्ट गरेर सामान पुऱ्याइरहेछ।
ए डोजरले नै लानुपर्ने हो, ट्र्याक्टर जाँदैन?
हजुर, ट्र्याक्टर जाँदैन।
ए
निस्किँदै अलिक धेरै नै लाउनु पाएको भए चाहिँ सायद अलिअलि बस्थ्यो होला।
बाटो त बाटै रहेछ।
हजुर।
ओहो,
दिदी
यता बाख्रा लगेर जानेलाई पनि गाह्रै रहेछ नि त।
गाह्रै छ सबै।
ल ल
अब के गरी जानु त,
अध्यक्षज्यू, टोलवासीको काम गर्नु त्यत्तिकै सजिलो त रहेनछ होइन? ल
गाह्रो छ नि सर, चित्त बुझाउनु गाह्रो छ।
चिप्लो बाटो लड्दै पड्दै
हजुर
होइन त?
ल,
हाम्रो टिएल अध्यक्षज्यूलाई आज पानी ट्याङ्की कति हुँदैछ त खैरेनी बासीको लागि भनेर हामी चाहिँ यहाँ रिपोर्टिङ गर्न हिँडेको। अध्यक्षज्यू नै पुग्नुहुन्न कि क्या हो?
तर
ल हेर्नुहोस् त,
लठी लिएर आउनु पर्दैछ।
ल यहाँ हेर्नुहोस् त।
अनि
ओहो यस्तो छ। यस्तोमा नि हिँड्नुपर्छ कहिलेकाहीँ होइन अध्यक्षज्यू?
हुनु त जिन्दगी यस्तैमा हुर्केको मान्छे, तर पनि गाह्रो छ, गाह्रो बनायो।
र पनि गाह्रो बनायो। ल
अब यो चाहिँ कोकाको पुल हो त यो?
ल यो चाहिँ खहरेको पुल है।
अब यहाँदेखि जाउँ भने यता पनि भासिन्छ होला।
ल यतैबाट जानु, यतैबाट चढौँ न। ल
सकिन्छ त दिदी
सकिन्छ।
यहाँ पुल फेरि रहेछ यहाँनिर एकदम।
ए अर्ग्यानिक पुलमा।
अर्ग्यानिक पुल। अब म त ए
यहाँनिर गजबको पुल रहेछ।
ल
ल हाम्रो रिपोर्ट कोका अनलाइनको साथी नै अब यहाँ डुबिसक्यो।
बरु माथिबाट चाहिँ सजिलो थियो होला।
ल हेर्नुहोस् त,
म त सक्दिनँ होला दिदी, मेरो खुट्टा दुख्छ,
हो र
मेरो हालत यस्तो छ।
गिलो छ दिदी।
यहाँबाट आउनु सक्नुहुन्छ होला। ठिक छ त, यो त यतिको त सकिन्छ।
आयो हट,
यहाँनिर पुल फेरि
ल ए सकिन्छ त, आउनु आउनु अध्यक्षज्यू।
बिस्तारै बिस्तारै
मेरो मोबाइल चाहिँ पक्रिदिनु।
लड्नु भयो हाम्रो पुल अध्यक्ष।
ल आउनु आउनु।
ए अर्को दिदी पनि लड्नुहुन्छ है, बिस्तारै।
म भन्दैछु
ओहो
ल टिएलओ अध्यक्षज्यूलाई लिएको आज गाह्रो पर्यो।
यहाँ पुल पनि फेरि एकदम के भन्नु नमुनै छ त।
होइन, म आफै आउँछु दिदी।
अध्यक्षजी
हजुर, लडेको त नलागिदिनु।
ल यस्तो छ, ल यस्तो छ है, ल
मोबाइल जोगाउने हुँदा नि।
यस्तो छ साथीहरू, यस्तो छ साथीहरू, करिब करिब।
तपाईँको चाहिँ मोबाइल जोगाउनु।
ल तिहारमा देउसी खेल्नु हिँडे जस्तो भयो। ल हामी बढ्दैछौँ, ठ्याक्क लाएर बढ्दैछौँ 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 है। त्यो भएको कारणले गर्दाखेरि अब डोजरले सामान ल्याउँदा पनि गाह्रो परिरहेछ। ल यस्तो छ है साथी,
बरु यस्तो माटो भएको भए चाहिँ राम्रो हुन्थ्यो नि दिदी।
यस्तो छ साथीहरू।
हाम्रो खैरेनीको लागि यति कष्ट गरिदिनु भयो हजुरहरूलाई नि धन्यवाद।
ल ओहो काम त द्रुत गतिमा अगाडि बढाएर छ नि त। ल यो है हाम्रो 1 लाख लिटरको ल
संरचना
स्याट्टै स्याट्टै। ल यतापट्टि ए सकिनु आँटेछ त गाँठे। ल काम त द्रुत गतिमा अगाडि बढेछ नि सरहरू। ल यस्तो छ है यहाँनिर। ल अध्यक्षज्यू काम त सकिनु आँटेछ त।
काम त सकिनु लाग्यो सर, एकदम खुसी छौँ हामी।
ओहो ल हेर्नुहोस् त, ठुलो खैरेनीवासीलाई अब चाँडै नै खुसी मिल्दैछ। ल अध्यक्षज्यू अनि काम त करिब करिब निकै सकिसकेको छ, अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ।
हजुर हजुर सर, अब हामी त एकदम खुसी छौँ सर।
कस्तो महसुस भइरहेछ त तपाईँहरूलाई?
हामीलाई पानीको एकदम अभाव थियो, पानीले गर्दा हामीलाई एकदम सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ पानी नै रहेछ। पानी बिना चाहिँ हामीलाई जीविकोपार्जन गर्नुको लागि एकदम गाह्रो थियो। देखिहाल्नुभयो बाटो हालत यस्तै छ, तर ट्याङ्की बनेको देख्दा चाहिँ एकदम खुसी लाग्छ।
खुसी।
हजुर
पसिना पानी बगे जस्तै बग्दैछ होइन।
हजुर
लड्दै पढ्दै भए पनि आयौँ होइन।
हजुर।
ल यस्तो छ।
अब यहाँदेखि उँभो चाहिँ ढलाइ हो, यहाँदेखि उँभो चाहिँ अब ढलाइ बस्छ। ए हजुर हजुर, ए हजुर हजुर हजुर। अब कति दिन जति लाग्छ होला? 4-5। हजुर हजुर हजुर।
दाजु दसैँ अगाडि चाहिँ ढलाइ सकिन्छ? सक्नुपर्छ। अहो खुसीको कुरा भयो त यो त। ल अध्यक्षज्यू 4 दिनपछि त ढलाइ रहेछ नि त यहाँ। के अब भाले काट्ने हो कि बाख्रा काट्ने हो, बोका काट्ने हो?
हजुर, आज भए पनि काट्नुपर्छ नि, काटेकै दिन भन्नुपर्छ, आज चाहिँ होइन।
ल ढलाइ गर्ने टोलीलाई अब द्रुत गतिमा काम बढिरहेको छ होइन।
हजुर हजुर हजुर, एकदम खुसी छौँ। अब उहाँहरूले पनि
त्यो ढलाइको दिन त तपाईँहरू पनि आएर सघाउनुहुन्छ होला नि?
खै अब भन्नुभयो भने सघाउनुपर्छ, किनभने ढलाइ जस्तो कुरा हो। अब सबैजनाले आफ्नै लागि हो, सबैजनाले अब एकजुट भएर गरियो भने राम्रो हुन्छ।
आफ्नै लागि हो।
एक हामीले अब उहाँहरूले यो दिन ढलाइ छ है, तपाईँहरूले केही हेल्प गर्नु भन्नुहुन्छ भने त हामी त्यो अवश्य गर्छौँ।
अवश्य गर्नुहुन्छ।
अब नआउनेलाई अब कर छैन, आउनेलाई चाहिँ हामी एकदम सपोर्ट गर्छौँ उहाँहरूलाई भन्नुभयो भने।
अब चाहिँ पक्का पक्की भयो पानी खाने, खैरेनी बासीले पानी खाने पक्का पक्की भयो।
हजुर, अब चाहिँ पक्का, अब चाहिँ पक्का पक्की नै भएछ, एकदम खुसी छौँ।
यसरी मजाले बनेको छ होइन?
हजुर,
आफूले सोचे भन्दा मागे भन्दा बेसीको ट्याङ्की पनि पाइयो।
बेसीको पनि दिनुभयो अनि यतिको अब राम्रो छ। उहाँहरूले पनि काम एकदम अगाडि एकदम सक्रिय भएर लाग्नुभयो कि, नभए ठेक्काको काम भन्छ मान्छेले कति वर्षसम्म कुर्नु पर्थ्यो। तर हामीलाई चाहिँ अब लगातार उहाँहरूले थालेदेखिको अहिलेसम्म चाहिँ लगातारै गर्नुभएको छ। पानीले गर्दा रोकिएको यो काम, पानी नआएको भएदेखि सायद त्यतिखेर सकिसक्थ्यो।
सकिसक्थ्यो।
पानीले गर्दाखेरि चाहिँ बिचमा गर्नु पाउनु भएन। बाटोको हालत पनि त्यस्तै छ, सामान भनेको बेला जुटाउनु सक्नु भएन।
मान्छे होइन खालि आउनु नै गाह्रो रहेछ।
मान्छे अब आउनु नै गाह्रो छ, अनि काम गर्ने त अब कुरै भएन, सामान ल्याउनुको लागि एकदम गाह्रो छ, त्यही भएर छ।
भनेपछि टोलवासी अब एकदम खुसी छन्।
एकदम खुसी छौँ। अब यति गर्दा पनि खुसी हुनु भएन भने त अब उहाँहरूलाई आफैले आफै खुसी हुनुहोस् भन्छु।
भनेपछि अब कति वर्षको चाहिँ तारम तार ताकेतार लगाएपछि चाहिँ खैरेनीमा पानी आयो त?
तारन्तार त अब पहिले त थोरै परि ऊ हुँदाखेरि बस्ती हुँदा त्यही पानीले पुग्यो, वास्ता भएन। अब बस्ती बढेपछि पानीको अभाव भयो, अभाव हुँदा पनि पानी आइन्जेली वास्ता गर्दैन, जब पानी सकिन्छ अनि लुजाउँ भन फलोअपमा गयो। त्यस्तो त बित्यो नि धेरै साल। अब यो साल पनि अब हामीले यो माग पनि निवेदन गरौँ भन्दा कोही अब यतिको वर्ष त गयौँ अब दिएन भन्ने खालको कुरा गर्थ्यो, त्यो होइन जान्नुपर्छ, फलो अप हामीले गऱ्यौँ भने नै उहाँहरूले केही निचोट निकाल्छ भन्दाखेरि अब सेकेन्डचोटि चाहिँ दिनुभएको हो। म चाहिँ अब मेरो कार्यकालमा चाहिँ दिनुभएको हो, दिएकोलाई देखेँ भन्नुपर्छ। अनि अब यतिको ट्याङ्की बन्नु भनेको पनि हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा हो सर।
यतिको चाहिँ तपाईँहरूले मागे भन्दा पनि ठुलो होइन?
हजुर, ठुलो, हजुर ठुलो पनि छ। अनि प्लस अब यति हाम्रो बस्तीलाई अरूले भए सायद दिँदैन थियो होला, यति चाहिँ म भन्छु, किनभने बस्ती थोरै छ, जे गरे पनि खान्छ भन्ने हुन्थ्यो। तर हाम्रो मेयर साहबले चाहिँ एउटा गरिबीलाई चाहिँ माया गर्नुहुन्छ कि, यहाँ त को छ र अब त्यस्तो गर्ने। अब त्यस्तै हो भने त बजारतिर अन्त अन्त विकास हेर्नुहुन्थ्यो होला अलिक सहरतिर, तर उहाँहरूले त जहाँ अलिक दुःख छ, जहाँ ग्रामीण, त्यहाँ चाहिँ मान्छेलाई अब धेरै कष्ट उहाँहरूले चाहिँ त्यस्तो हेरेर दिनुभएको छ कि, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद नै भन्छु।
वडा अध्यक्ष र मेयरज्यूलाई चाहिँ तपाईँको के चाहिँ छ त भनाइ?
अब वडा अध्यक्ष पनि आउनुभयो शिलान्यासमा, एकदम खुसी छौँ, किनभने उहाँहरूले आयो, कमसेकम उहाँहरूले सब सहभागिता त देखाउनु भयो नि, उहाँको पनि अब सपोर्टै हो, त्यति गर्नु भनेको एकदम ठुलो सपोर्ट हो। उहाँले आएर त्यति गरिदिएर त्यति बस्दियो भए पनि हाम्रो खैरेनीमा पनि अध्यक्ष आउनुभएछ, त्यतिको सपोर्ट हुँदो रहेछ भन्ने चाहिँ लाग्छ। उहाँहरूलाई पनि अब सबैले गलतै गलत भन्नु पनि हुँदैन होला, कोही कुरामा गलत भन्नु होला, भयो पनि होला, तर अब कतिपय कुराहरू गर्दै जाँदा गलत पनि हुनसक्छ। तर आउनुभयो एकदम उहाँलाई पनि धन्यवाद, र हाम्रो मेयर साहबलाई त सधैँ धन्यवादै भन्छौँ। हामी अब श्रमदानमा पनि गइराखेको छौँ, तर उहाँहरूलाई चाहिँ यो एउटा पानीको ट्याङ्कीको विषयमा चाहिँ हामीले धन्यवाद दिइराख्नै पर्दैन क्या, आफै यो ट्याङ्कीले आफै यो देखिसकेपछि आफै बोल्छ, किनभने हामीले धन्यवाद दिएर मात्रै पुग्दैन, किनभने हाम्रो यत्रो भोक प्यास, पानी भनेको त सबैभन्दा ठुलो कुरा हो, यत्रो प्यास मेटाउनु भएको छ। र अब लीलाले पनि अब हरेक कुराहरूमा सपोर्ट गर्ने भएको छ, किनभने हरेक मिडियामा अब उहाँहरूले पनि अब यस्तो गर्नुपर्छ है, यसरी गर्नुपर्छ है, यो ठाउँमा यस्तो कमसेकम सल्लाह सुझाव दिनुहुन्छ, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कता कता त मेयर साहबले गरिब दुखीको तपाईँहरू जस्ता झुत्रे झात्रीको कुरा सुन्दैन भन्ने आरोप छ नि हर्क साम्पाङलाई, के यो कुरा सत्य हो त अध्यक्षज्यू?
खोइ त्यो चाहिँ अब हामी चाहिँ कुन गरेर खाने, कुन राम्रो लाउने मान्छे हो र अब हाम्रो त सपोर्ट अब यतिको गर्नै भएको छ, त्यो चाहिँ अब उहाँहरूले कसरी भन्नुभयो त्यो उहाँहरूलाई नै थाहा होला, त्यो चाहिँ अब यस्तो भन्नु सक्दिनँ। अब हाम्रो त खैरेनीमा आएर तपाईँहरूले पनि देखिहाल्नु भएको छ हाम्रो घरै कस्तो छ, हाम्रो बस्ती नै कस्तो छ, तर अब हाम्रो त दुःख बुझिदिनै भएको छ। अब उहाँहरूलाई चाहिँ अब उहाँहरूले कुन तरिकाले हेर्नुभयो, मेयर साहबले कुन तरिकाले हेऱ्यो, त्यो चाहिँ उहाँहरूमै थाहा होला। हामीले चाहिँ अब त्यसमा कुनै टिका टिप्पणी गर्नु चाहिँ सकिँदैन।
सकिँदैन।
हजुर।
भनेपछि अब ट्याङ्की बन्यो, अब पानी त हिउँदादेखि भटाभट सुरु हुने भयो।
पानी चाहिँ अस्ति भन्नुहुँदै थियो यो प्लम्बर भाइहरूले, पानी आइसकेको छ अरे ट्याङ्की, अब यो नभएर मात्रै अब पहिले चेक गर्ने भन्नुहुँदै थियो कि पानी त आइसकेको छ, ल्याइसक्नु भएको छ भन्नुहुँदै थियो त्यहाँसम्म।
ए यता यता पाइप तयार गरिसक्नु भएको छ।
हजुर, तयार गरिसक्नुभयो अस्ति नै, पानी पाइपहरू सबै जोडेर ल्याइसक्नु भएको छ अरे।
ओहो, ए ए
अस्तिदेखि भन्नुहुँदै थियो तपाईँहरूको ट्याङ्की कहिले बनिसक्छ, हाम्रो काम त सक्यो भन्नुहुँदै थियो।
अँ
अब त्यही चेक गर्नु मात्रै बाँकी छ भन्नु थियो।
भनेपछि एउटा असल नेतृत्वले चाह्यो भने गर्यो भने अलिकति जनताले चाहिँ अलिकति सुख महसुस गर्ने रहेछ होइन त?
सुख त महसुस गरिहाल्छ नि, किनभने हामीले स्वार्थ हुनु भएन, निस्वार्थ भावनाले गर्यो भने अवश्य जनता खुसी हुन्छ। किनभने स्वार्थमा अब 100को काम छ भने 80 चाहिँ झम्पारो, त्यो 20को काम देखायो भने त कहिले पनि हुँदैन। तर हाम्रो मेयर साहबले त साँच्चै भन्यो भने 100मा 100 नै दिनुभएको छ कि। उहाँको खरो बोली होला, तितो बोली होला है, तर त्यो तितो बोलीमा सत्य छ क्या, त्यो सत्य नै सबैभन्दा मिठो हुन्छ। टाढो बस्नेलाई तितो लाग्ला उहाँहरूलाई, अब यो कस्तो खालको बोलेको भनेर, तर हामीलाई त यथार्थ छ नि त, हामीसँग सँगै हिँड्नुहुन्छ, सँगै बस्नुभएको छ। उहाँले तितो बोल्नुहुन्छ क्या, त्यो जुन तितो बोल्ने मान्छेमा चाहिँ सत्य छ, किनभने सत्यको जित हुन्छ। त्यही हो सर।
यो कुरा गरिराख्दा जेनजी आन्दोलनले निकै देशमा उथल पुथल भयो होइन?
हजुर हजुर।
तपाईँको नजरले हेर्दाखेरि हर्क साम्पाङ काठमाडौँको जाँदा र काठमाडौँबाट फर्किँदाको अवस्थालाई कसरी निहाल्नुभयो?
त्यो चाहिँ अब जेनजी भनेको अब हाम्रो सानो सानो नानी बाबु र हाम्रो छोराछोरीहरू गुमेको छ है, त्यसको लागि चाहिँ उहाँहरूले अब उहाँहरूको परिवारलाई एकदम भनौँ न अब सान्त्वना मिलोस्। अब हामीले यसरी सान्त्वना दिएर पुग्दैन कि, उहाँहरूले उहाँहरूको मन आफै कस्नु सक्नु पर्यो, उहाँहरूले आफ्नो मनलाई आफै बुझाउनु पर्यो। र हाम्रो मेयर साहबले चाहिँ कस्तो भन्छु भने उहाँ एउटा डुब्नु लागेको एउटा भनौँ न घामलाई चाहिँ जोगाउनु जानुभयो क्या। हाम्रो देश त अब डुबि नै सकेको छ, अब त्यसमा पनि अब केही म सक्छु कि भन्ने एउटा हितमतले जानुभएको हो नि त। उहाँले उस्तै भएदेखि त त्यहाँ त्यत्रो चल्दो बल्दो नेताहरू खोइ त बालेन बालेन दुनियाँ साराले बालेन भन्थ्यो नि, तर एक शब्द बोल्नुभयो। उहाँहरूको त घर हो नि त, काठमाडौँ भनेको त घर हो, तर घरबाट पनि एक पाइला निस्केको देखिनँ। तर हाम्रो हर्क साम्पाङ भनेको त साँच्चै भन्यो भने हामी भन्नुपर्दा इन्डियाको बोर्डरैमा छौँ, तर यहाँदेखि उहाँहरूले एउटा आफ्नो के भनौँ न शरीरलाई दाउमा राखेर उहाँलाई चाहेको भए जे पनि हुन सक्थ्यो नि, उहाँलाई जे पनि गर्न सक्थ्यो, तर उहाँहरूको ज्यानको प्रभाव नगरी त्यस्तो ठाउँमा गएर पनि उहाँले लड्नु भनेको चाहिँ हामी धरानेवासीले चाहिँ एकदम गर्व मान्नुपर्छ। यतिको मेयर साँच्चै भनौँ भने यतिको हामीलाई 100 जुनीमा पनि पाउँदैन के, गुमाउनु हुँदैन होला। यसरी मैले बोल्दा पनि भन्नु होला, तर जसलाई स्वच्छ देशको माया छ नि उहाँले कहिले पनि ढाँट्दैन। उहाँले किनभने हामीलाई जनतालाई मात्रै होइन, यो देश यो माटोलाई नै माया गर्नुभएको व्यक्ति हो क्या।
तपाईँले यसो भनिराख्दाखेरि हर्क साम्पाङ पदको लोभी रहेछ, कुर्सी ताक्नको लागि यहाँबाट गयो र कुर्सी नपाएपछि रुँदै फर्क्यो भन्ने एक थरीको ऊ छ नि आलोचना।
हजुर हजुर। त्यो चाहिँ यस्तो हो सर, उहाँले कुर्सी ताक्नु भएको भए त 6 महिनाको लागि किन जानुहुन्थ्यो? त्यो 6 महिनाको लागि कुर्सी पाउनु र 5 वर्षको लागि पाउनु भनेको त धेरै फरक छ नि। पाए पनि नपाए पनि उहाँ त 6 महिनाको लागि म गर्न सक्छु भनेर एउटा आँट लिएर जानुभएको व्यक्ति हो नि त। तर त्यो भन्नु चाहिँ गलत हो कि 6 महिनाको लागि कुर्सी पाउनु र 5 वर्षको लागि पाउनु भनेको त उहाँहरूले पनि चाहनु भएको भए बालेन जस्तै 6 महिना म आउँदिनँ, म 5 वर्ष लड्छु भनेर चुप लागेर बस्नुहुन्थ्यो नि। तर उहाँहरूलाई त पद होइन, उहाँहरूलाई देशको माया हो र हाम्रो मसिनो भाइ बहिनीको माया हो कि। उहाँहरू भनेको त भर्खर जन्मिँदै गरेको पुस्ता हो, उहाँहरूले बा केही गर्छ केही हुन्छ, उहाँहरूलाई एउटा आँट हौसलाको लागि चाहिँ जानुभएको जस्तो लाग्छ। तर उहाँहरूलाई यो रुँदै फर्क्यो भन्नुको चाहिँ अब त्यही हो, अब उहाँहरूले कुन तरिकाले बुझ्नुभयो है। कुर्सीकै लोभमा भन्नुहुन्छ भने चाहिँ हाम्रो मेयर साहबले कुर्सीको लागि चाहिँ गए जस्तो लाग्दैन होला। कतिलाई कुर्सी अब त्यस्तै छ अहिलेको त्यो सिस्टमै, मैले अब मेरो घरमा जस्तो संस्कार सिक्छु त्यस्तै भन्ने त हो, त्यही हो उहाँहरूलाई चाहिँ भन्नु।
अन्तिममा अब यो ट्याङ्की निर्माण गर्ने निर्माण टोलीलाई चाहिँ के भन्न चाहनुहुन्छ त अध्यक्षज्यू?
यो निर्माण टोलीलाई त अब हाम्रो ठेकदारलाई एकदम एकदम धन्यवाद, किनभने उहाँले यत्रो दुःख कष्ट गरेर बनाउनु भएको छ है। उस्तै ठेकदार भएदेखि यो कति वर्ष लगाइदिनु हुन्थ्यो, बनाउँथ्यो पनि बनाउँदैन थियो पनि, मलाई त्यही उ थियो। तर उहाँहरूले त सुरु गरेदेखिको एकदम लागि परेर गर्नुभयो। ठेकदार भाइलाई धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो काम गर्ने दाजुभाइहरू हुनुहुन्छ थुप्रै, उहाँहरूलाई पनि धन्यवाद। उहाँहरूले पनि यत्रो टाढोबाट आएर यति दुःख गरेर हाम्रो एउटा पानीको प्यास मेटाइदिनु हुँदैछ। हुन त अब उहाँहरू अब एउटा काम गर्ने मान्छे हो, जहाँ पनि पुग्नुहुन्छ, तर पनि अब दुःख गरेर उहाँहरूले बनाइदिएर न हामी पानी खान पाउँछौँ। उहाँहरूले नै नबनाइदिने भए त हामीले गर्छौँ भन्ला अरे, हाम्रै टोलकोले लिएको भएदेखि पनि एकदम गाह्रो हुन्थ्यो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। किनभने हस्, हुन्छ सर।
हुन्छ अध्यक्ष, हस्।